नमस्ते। कुनै पनि ठूलो परीक्षा अगाडि सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ होला? तयारी? हो, त्यो त छँदैछ, तर त्योभन्दा पनि ठूलो कुरा हो हौसला र साथ। आज हामी यस्तै एउटा कथा हेर्दैछौँ ओखलढुङ्गाको हिमालय माध्यमिक विद्यालयको, जहाँ एसईई परीक्षार्थीहरूलाई भविष्यको यात्राका लागि एउटा अविस्मरणीय विदाई दिएको थियो। आउनुहोस्, त्यो विशेष दिनमा के के भयो, सँगै हेरौँ।
ल, यो तस्बिरलाई एकछिन हेरौँ त। यहाँ देखिने अनुहारहरू केवल विद्यार्थी, शिक्षक र अतिथिहरू मात्र होइनन् है। यो त एउटा सिङ्गो विद्यालय परिवार हो, जो 2082 सालको एसईई ब्याचलाई उनीहरूको जीवनको एउटा महत्त्वपूर्ण मोडमा शुभकामना दिन एकै ठाउँमा भेला भएको छ। यो तस्बिरले नै त्यो दिनको एकता र समर्थनको कति धेरै कुरा भन्छ।
अब कुरा गरौँ, यो कार्यक्रमको अवसर के थियो र किन यो यति विशेष थियो। यो केवल एउटा सामान्य जमघट मात्रै थिएन। यसको पछाडि एउटा गहिरो उद्देश्य लुकेको थियो। यो कार्यक्रम कहिले र कहाँ भयो त? यो भएको थियो 2082 साल चैत 10 गते। त्यो पनि अन्त कतै होइन, आफ्नै स्कुलको आँगनमा, विद्यालय परिसरभित्रै। सोच्नुहोस् त, आफूले पढेको, खेलेको ठाउँमा यस्तो सम्मान पाउँदा विद्यार्थीहरूलाई कस्तो लाग्यो होला? आखिर यो सब किन गरिएको थियो त? उद्देश्य एकदमै सरल तर उत्तिकै गहिरो थियो। एसईई जस्तो ठूलो परीक्षाको ढोकामा पुगेका विद्यार्थीहरूलाई भन्नु कि हेर, तिमीहरूको पछाडि हामी सबै छौँ, तिमीहरू एक्लै छैनौ। यो केवल शुभकामना थिएन, यो त उनीहरूको आत्मविश्वास बढाउने एउटा बलियो कदम थियो। अब यस्तो राम्रो कार्यक्रमको नेतृत्व कसले गरेको थियो त? को को हुनुहुन्थ्यो प्रमुख व्यक्तित्वहरू? आउनुहोस्, त्यो पनि हेरौँ।
ल हेर्नुहोस्, कार्यक्रमको बागडोर दुईजना महत्त्वपूर्ण व्यक्तित्वको हातमा थियो। एकातिर हुनुहुन्थ्यो विद्यालयका प्रधानाध्यापक श्री महेश ओझा, जसले कार्यक्रमको अध्यक्षता गर्नुभएको थियो। र अर्कोतिर प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री जयकुमार कार्की। मतलब स्कुलको शैक्षिक र व्यवस्थापकीय दुवै पक्षबाट विद्यार्थीहरूलाई पूरा साथ छ भन्ने सन्देश एकदमै प्रष्ट थियो।
तर यो सबै तामझाम जसका लागि थियो, अब उनीहरूको कुरा गरौँ। हो, ती हुन् हाम्रा सम्मानित विद्यार्थीहरू, जसको यात्रालाई सम्मान गर्न यो सबै आयोजना गरिएको थियो।
जम्मा जम्मी 28 जना। संख्या सुन्दा सानो लाग्न सक्छ, तर यो सानो संख्या होइन। यो त हिमालय माध्यमिक विद्यालयको एउटा पुरै ब्याच हो, जसले सिङ्गो विद्यालयको आशा बोकेर एसईईको मैदानमा उत्रदै थियो।
अनि यहाँ यही तस्बिरमा छन् ती 28 जना। हेर्नुहोस् त उनीहरूको अनुहार, आफ्ना गुरुहरूबाट सम्मान र टीका थाप्दै गर्दाको क्षण। केही उत्सुकता, केही आशा र धेरै सम्मानको भाव देखिन्छ। पक्कै पनि यो पल उनीहरूले कहिल्यै बिर्सने छैनन्। कार्यक्रमको समय पनि कति राम्रोसँग मिलाइएको। चैत 10 गते बिदाई र हौसला, अनि ठ्याक्कै 9 दिनपछि चैत 19 गतेबाट परीक्षा सुरु। मतलब विद्यार्थीहरूले पाएको त्यो न्यानो माया र हौसला मनमा ताजै राखेर परीक्षा हलमा प्रवेश गर्न पाए। त्यहाँ दिइएको शुभकामना शब्दमा मात्र सीमित थिएन, यो त एउटा मन्त्र जस्तै थियो। परिश्रम, अनुशासन र आत्मविश्वास। कार्यक्रमका वक्ताहरूले दिएको यो सन्देश सायद उनीहरूको जीवनभरको लागि एउटा मार्गदर्शन बन्यो होला। यी तीन कुरा भएपछि जुनसुकै परीक्षा पनि सामना गर्न सकिन्छ।
अनि यो कार्यक्रमको अर्को सुन्दर पक्ष के थियो भने नि, यो सम्मान र माया एकतर्फी थिएन। विद्यार्थीहरूले पनि आफ्नो तर्फबाट विद्यालयलाई माया दर्शाए। आउनुहोस्, त्यो मायाको आदान प्रदानको बारेमा कुरा गरौँ।
यो आदान प्रदानले त झन कार्यक्रमलाई कति अर्थपूर्ण बनायो। एकातिर विद्यालयले परीक्षाको लागि चाहिने कलम, कपी जस्ता सामग्री दिएर एउटा अभिभावकको भूमिका निभायो। अनि अर्कोतिर विद्यार्थीहरूले पनि मायाको चिनो दिएर विद्यालयलाई सधैँ सम्झिरहने वाचा गरे। कस्तो राम्रो सम्बन्ध।
ल, अब कार्यक्रमको अन्त्यतिर लागौँ। यो दिनको समापन कसरी भयो र यसले विद्यार्थीहरूमा कस्तो खालको प्रभाव छोड्यो त?
कार्यक्रम एकदमै राम्रोसँग सौहार्दपूर्ण वातावरणमा सकियो, त्यो त छँदैछ, तर त्योभन्दा पनि ठूलो कुरा के हो भने यसले विद्यार्थीहरूको मनोबल ह्वात्तै बढायो। उनीहरूको मनमा रहेको डरलाई हटाएर आत्मविश्वास भरिदियो। भन्नुपर्दा यो एउटा विदाई मात्रै थिएन, परीक्षाको लागि गरिएको एउटा शक्तिशाली मानसिक तयारी थियो।
अब यो सबै हेरिसकेपछि मनमा एउटा प्रश्न उब्जिन्छ। हिमालय माध्यमिक विद्यालयमा जे भयो, यस्ता कार्यक्रमहरूले साँच्चै विद्यार्थीको यात्रामा कस्तो ऊर्जा थप्छन् होला? के परीक्षाको अङ्कमा मात्रै नभएर उनीहरूको समग्र व्यक्तित्व विकासमा पनि यस्तो हौसलाले ठूलो भूमिका खेल्छ त?
यो प्रश्नमा एकपटक सोच्न भने पक्कै कर लाग्छ।